नै देखिन्छ नि होइन।
ओके,
ल लङ फ्रेममा त तपाईँको हामीले यदि असाढ इन्डको टार्गेट गर्ने हो भने त यो एकुमुलेसन नै हो।
अलिकति डिमान्ड बजारमा स्टक ल्याउने काम गरे हो कि जस्तो लाग्छ कि, जस्तो हुन्छ नि पहिला तपाईँसँग स्टक आइपुग्नको लागि पनि त थोरै मार्केट बढाइदिनु पऱ्यो नि होइन सर, होइन? मार्केट बढाइसकेपछि स्टक तान्ने काम सर र ल स्टक बेच्न आइरहेको हुन्छन् साथीहरू, अनि बेच्न लान फेरि घटाइदियो भने साइकोलोजिकली के हुन्छ, अब यो त घट्ने नै भयो भनेपछि झन् धेरै स्टक फालिदिने हुन्छ होइन। त्यो एकुमुलेसनको लागि राम्रो स्ट्राटेजी हो सर, साँच्चै त्यही स्ट्राटेजी नै फलो भयो कि आज म त त्यसरी बुझिरहेको छु। त्यो ठ्याक्कै मैले बुझेको कुरा कति सही हो कति गलत हो सर, यस्तो खालको प्याटर्न हामीले धेरैचोटि देखेका हो। त्यही त अशोक सरले कसरी हेर्नुभयो, भोलिको चिया गफमा कसरी गफ गर्ने, आज गफ गरौँ सर।
त्यही त।
ल
त्यही हो, त्यही हो। एकछिन है।
हो कि सर पर्खिन यहाँ खोइ अग्रगामी सर गइसक्नु भयो कि क्या हो?
यसो हेर्नुहोस् त हजुरले।
गुडिल सर हुनुहुँदो रहेछ। ल अग्रगामी सर जानुभयो। गुडिल सर के हो
होइन,
होइन, हामी
सर?
अब त्यसको लागि हामीले स्क्रिप्ट वाइज नै जानुपर्छ।
राजनीति छोडौँ सर, राजनीति छोडौँ सर,
पर्खिन एकछिन रमाइलो छ क्या, एकछिन रमाइलो छ क्या, एकछिन कुरा गर, एकछिन कुरा गरौँ न।
राजनीति। हजुर हजुर।
गुडिल सर के हो सर, आज त नेता पनि बिकेनन् नि सर, नेतालाई त खेदैछन्। लौ न,
हुने नै यहाँ त्यही नै हो नि त।
आन्दोलनमा जोस लिन गएका नेतालाई त खेदैछन् सर, के हो सर?
कुन बेला केटाहरू घर घरमै पसेर चाहिँ
त्यो ठेगान छैन सर, सबै नेताहरूले घरको एड्रेस लुकाउन थाले अरे सर अहिले चाहिँ, पहिला मेरो घर यहाँ हो भन्दै भन्न छोडिसक्यो अरे सर।
घर घरमै पसेर चाहिँ दैला खोल्दै बाहिर निक्ल्दै छडाममा झापट खान्छन् होला। त्यस्तो दिन त आउनु आउनु आँटे।
म हिजो एकजना एमालेको राम्रै मान्छेको घरको नजिक पुगेको थिएँ, अनि अब धेरै कुरा त भन्नु नहुने हो, उहाँ चाहिँ धेरै लामो समयसम्म निष्क्रिय जस्तै बसेका मान्छे निष्क्रिय मात्रै भएर बस्नु भएको रहेछ। उहाँ चाहिँ बढी अलिक धार्मिक गतिविधिमा संलग्न हुँदो रहेछ क्या अहिले। धार्मिक तपाईँले बुझ्नुभयो भने धार्मिक गतिविधि भनेपछि कतापट्टि त्यो होली वाइनतिर
बुझ्यो बुझ्यो बुझ्यो।
यस्तो भएपछि नि हुन्छ, पार्टी केन्द्रीय सदस्यहरू होली वाइनमा बढी गतिविधि पुरै के फ्यामिली नै यस्तो छ के सर। कम्युनिस्टहरू अब कस्तो भन्नै नहुने हो यो कुरा, भन्दा गलत हुने हो, व्यक्तिका आफ्नो प्रायोरिटी प्राथमिकताहरू सही हुन्, तर यो बिल्कुल गलत भइरहेको छ। हाम्रो समाजलाई यस्तो नराम्रोसँग कस्तो के भयो के भयो के यो प्रश्न गरे।
टाइम लाग्छ इम्प्रुभ हुनलाई। यो कल्चरल फिनोमिना हो यो भनेको। यो चाहिँ एभ्रिथिङ चेन्ज हुनु चाहिँ टाइम लाग्छ। अहिले नेपालमा नेता छैन नि त, अहिले नेपालमा भ्रष्टाचारी मात्रै छ।
तर त्यो
त्यो होल बक्स चेन्ज भएर नेता हुनु टाइम लाग्छ क्या।
सही हो, सही।
त्यो कल्चरल चेन्ज हो कि यो भनेको, it takes time. अहिले को चाहिँ छ त नेता नेपालमा? सबै भ्रष्टाचारी हो। सबैको इन्टेन्सन मन्त्री हुनुको पछाडि कारण के नि, पैसै कमाऊ, जनतालाई सुख दिउँ भनेर कोही मन्त्री भएको छ त?
छैन छैन छैन।
नाम कमाऊ पैसा कमाऊ, नाम कमाऊ पैसा कमाऊ, इन्टेन्सन त्यो भइसक्यो। जसले पनि त्यही हो। इभन पुलिसको चाहिँ एसएसपी हुँदा पनि त्यही हो।
यो के हो गगन ल त राजनीतिक कुरा आइसक्यो सर, राजनीतिक कुरा आइसक्यो। गगन थापालाई सर्वोच्चले बोलाएको हो सर,
बोलाउँछ नि सर, बिस्तारै बिस्तारै गर्दै सबैलाई बोलाउँछ।
बोलायो अरे नि त।
सबैलाई बोलाउँछ नि, बिस्तारै बिस्तारै गर्दै।
ल ठिक छ, अब यता जाउँ सर, यो राजनीति छोडौँ सर, हाम्रो यो अशोक सर कुनै बजारतिर जाउँ, बजारतिर जाउँ सर।
बजारतिरै जाउँ, बजारतिरै
हामीलाई राजनीति जतिको पऱ्यो पनि सकिँदैन सर, यो भोलि बिहानसम्म पनि सकिँदैन।
हो, बजारतिरै जाउँ, बजारमै जाउँ।
के अर्थ छ बजारतिर जाउँ अशोक सर, अब ओभर टु you, यो अब तपाईँको हातमा सर सबै कुरा, प्लिज।
हो। अब हामीले अब अलिअलिकति सेक्टर वाइज र स्क्रिप्ट वाइज गयो भने राम्रो, अलिकति फिजिबल हामीले स्टडी गर्ने हिसाबले गर्न सकिन्छ होइन। अब यो एज ए होल डिस्कस गर्दाखेरि खासै अलिकति डिसिसिभ चाहिँ हुँदैन कि। अब तपाईँ
एज अ होल त नगरौँ सर, एज अ होल भन्दा पनि सेक्टर वाइज सेक्टरमा पनि विशेष गरेर अब हामी कहाँ जुन ट्रेन्ड छ नि सर, यो लो क्याप्स हाई क्याप्स र अनि त्यो ट्रेन्डिङ स्टक, यो चार पाँच तिन चारवटा कुरा त छ सर विशेष गरेर अब अहिलेको ट्रेन्ड होइन।
हो त्यसरी डिस्कस गऱ्यो भने हामीले त्यहाँ
त्यो अनि हामी एक खालको एउटा ऊ बन्छ, तर अब ती कतिपय कुराहरू फेरि पर्सनल ओपिनियनकै रूपमा गफगाफ गर्ने हो हामीले यहाँ होइन।
हो।
त्यहाँ फेरि हामी एक्सपर्ट भएर भोलि त्यसले मार्केटलाई तपाईँ हामीले बोलेको कुरा नै मार्केट हो भनेर।
अब निर सर हुनुहुन्छ, निर सरबाट एउटा ओभरभ्यू जाओस्, आजको क्लोजिङ पछि नेप्सेले के देखायो एउटा कुरा, अनि त्यसपछि सेक्टर वाइज एउटा पनि जाओस् होइन। यदि निर सर चाहिँ ल्यापटपमा हुनुहुन्छ भने होइन, अनि त्यसपछि चाहिँ हामी त्यो सेक्टर कुनै फिजिबल सेक्टर लागिरहेछ भने त्यहाँ हिजो अस्ति पर्फर्म गरिरहेको स्क्रिप्टले आज के गर्यो त्यो हेरिसकेपछि अब रिटेस्टमा गइरहेछ भने हामीले बाई गर्नु पर्यो होइन।
हरेक सेक्टरको
होइन सेल नै हो भने त हामीले सेल गरेर चुप लाएर बस्नु पर्यो 2-3 दिन।
हजुर, तर एभ्री सेक्टरमा 5-7 वटा स्टकहरू त्यो खालको हुन्छ। त्यो निर सरसँग ल्यापटप अगाडि छ भने यसो हजुरले हेर्न मिल्छ भने यसो गफ गफ गरौँ त सर। ल
अलिकति के भन्दाखेरि आउटपुट हुने किसिमले कुरा गर्दाखेरि राम्रो होला।
एकदमै कुरा सिरियसली नै कुरा गर्नुभयो होइन सर। यसमा यस्तो छ क्या सर, अब जस्तो कि हामीलाई हेरिरहँदाखेरि हामीले विचार गरिरहेको कुरा
पहिले नेप्से केही आज भनिदिनुहोस् के छ नेप्से अनुसार, अनि हाइड्रोबाट सुरु गरौँ न त।
हाम्रो बजार चाहिँ नि अलि सुस्त सुस्त अलि अलि अलिअलि प्रोब्लमेटिक हुन खोजिरहेको जस्तो देखिन खोजिरहेको छ होइन। यो किन भन्न खोजिरहेको भन्दाखेरि जब हामी हायर हाई बनाउने कोसिसमा थियौँ अथवा बजार बढ्छ भनिरहँदाखेरि पनि नि ल सर, आजको कन्डिसन टु एप्लाईमा त सर भोलिको दिनमा अलिकता कम्पनी अलिकता घटेछ होइन। 27वटा कम्पनी चाहिँ नि हामी कारोबार गर्न योग्य जस्तो देखिन थालेछ होइन। अब यो भनिरहँदाखेरि हाम्रो अब भोलि अब यो लो लागेर नयाँ नयाँ आयो भने बेग्लै कुरा हो, नयाँ नयाँ देखियो भने बेग्लै कुरा हो। आजको जुन डाटाबाट हेरिरहँदाखेरि चाहिँ नि त्यति not so good भनेर भनिरहेको छ, not so good मात्र भनिरहेको है, त्यो ब्याड हुन्छ भनेर होइन। त्यो चाहिँ नि के भइरहेको छ भन्दाखेरि हाम्रो प्राइस र इन्डिकेटरको कम्बिनेसनमा पनि प्राइस चाहिँ नि अलि विकनेस भइरहेको छ, इन्डिकेटर हाबी भइरहेको छ। त्यो भनेको मतलब चाहिँ नि अब इन्डिकेटरले इन्गल्फ गर्न खोजिरहेको भनेको हो होइन। हामीलाई चाहिँ नि प्राइस चाहिँ नि अपवर्ड हुनुपर्ने थियो, इन्डिकेटर डाउनवर्ड हुनुपर्ने थियो। अहिले चाहिँ नि इन्डिकेटर अपवर्ड छ, प्राइस चाहिँ नि डाउनवर्ड छ भन्न खोजिरहेको, यो भनेको चाहिँ नि मेन आशय चाहिँ नि। त्यसले हामी भोलिको दिनमा अझै कतिवटा सेक्टरहरू, अब मैले यो त सरसर्ती अहिले सरले भनेर मात्र अलिअलि हेरिरहेको हो होइन। अब के भन्ने सर, अब बजारमा अलि सम्झेर कारोबार गर्नुपर्ने कुराहरू देखिरहेको छ। जस्तो कि कुनै कुनै सेक्टरको त निल नै छ, जस्तो कि के अरे लाइफ नन लाइफको निल भएको 3-4 दिनभन्दा बढी नै भइसक्यो के सर। त्यसमा कुन सेक्टरमा ट्रेड गर्ने, कुन स्किपमा ट्रेड गर्ने भन्ने पनि छैन क्या। इन जनरली कुरा गरिरहँदा एउटा रेन्जमा त हुनुपर्छ नि ट्रेड गर्नलाई होइन। लोमा लिएर मात्र कति दिन लोमा लिने त, लोबाट त लोमा लो टु लोमा त हाम्रो प्राइस त बन्दैन, लोबाट त हाई त केही न केही मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसैले स्किपहरू अब अलिअलि कम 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 हुँदैछ सर। अब चाँडै नै फर्केर आउला भन्ने मात्रै हो सर। अब जस्तो कि ट्रेड गर्न मिल्ने कम्पनीहरू पनि कस्तो छ भन्दाखेरि रेन्ज नै ब्रेक गर्न सकिरहेको छैन। अब ल होटेल सेक्टरमा हेर्नुभयो भने होटेल सेक्टरमा यो के भन्छ एउटा स्किप थियो चाहिँ नि के भन्छ त्यो होटेल सोल्टी, रेन्ज नै ब्रेक गर्न सकिरहेको छैन। अब रेन्ज नै ब्रेक गर्न नसकिरहेको कम्पनी अब किन्नुहोस्, अब अलिअलि कमाइन्छ भनेर भन्न पनि कसरी सकिन्छ र सर, त्यो पनि मिलेन। यस्तै हो रबिन सर। अब सरले भनिरहेको कुरामा हाम्रो ट्रेन्डमा कुरा गरिरहँदाखेरि अलिकता विकनेस चाहिँ नि देखिएको है। अब हामी के भन्दाखेरि यस्तो विकनेस पनि के भन्दाखेरि विकनेसको पनि दुई तरिकाको हुन्छ, एउटा स्ट्रङ बुलिस हुन्छ, अलि विक बुलिस हुन्छ, र अहिले चाहिँ नि विकनेस भन्ने हुन्छ। अहिले चाहिँ नि ट्रेन्ड अलि विकनेस नै हुन खोजिरहेको छ सर। रबिन सर बुझ्नु भएन?
रबिन सर त गायब हुनुभयो।
ए ल अशोक सर, मैले भनेको कुरा बुझ्नु भएन होइन सर?
बुझिरहेको छु म, सुनिरहेको छु। हो।
तिन किसिमको ट्रेन्ड हुन्छ। एउटा चाहिँ नि स्ट्रङ बुल हुन्छ होइन, एउटा चाहिँ नि विक बुल हुन्छ, अर्को चाहिँ नि विकनेस हुन्छ क्या सर। विकनेस भनेको चाहिँ नि हामी राम्रो ठाउँमा छैनौँ भन्ने हो क्या सर।
इभन त्यो सर स्क्रिप्टहरूको स्विङ पनि त्यो चित्त बुझो भएन क्या सर, कस्तो भइरहेछ भने कन्फ्युजन टाइपको के, होल्ड गरौँ भने फेरि जहाँ किनेछ त्यहीँ आउँछ, अब बेच्यो भने दुई चार पैसा त आइरहेछ होइन, अब बेचिदियो भोलि माथि गयो भने जान्छ कि जाँदैन, त्यो एकदम कन्फ्युजन।
हो हो।
फेरि रिटेस्ट कतिमा किन्ने, त्यो कन्फ्युजन भएर मैले ट्रेड त लिइरह हो होइन, किन पैसालाई त क्यासमा कन्भर्ट गरेर बस्नु पर्यो होइन। बाटो फेरि बिर्स्यो भने नेप्से बाटो अपवर्ड बिर्स्यो भने त फेरि तललाई त पर्खिनु पर्यो, त्यो भइरह्यो क्या।
अहिले त्यस्तै त्यस्तै नै देखिरहेको छ सर होइन। त्यो भनिरहेको मतलब चाहिँ नि अब फोकस हुने अनि ट्रेडलाई चाहिँ नि बनाउने कोसिस गर्नुभयो भने सजिलो हुन्छ भन्ने नै हो। जस्तो नि ल हेर्नु न सर, एचआइडिसिएलकै कुरा गर्नुभयो होला होइन, करेक्सन हुने यो मोमेन्टम हुने भन्ने खालको कुराहरू अरू अरू नै हो के सर। जस्तो कि हाम्रो ट्रेनमा अब ल अलिकता खुलेरै कुरा गर्ने हो भने
हो अब 40बाट हेर्नु न, 40 पुगेर झरेर 16-17 आएछ पछि हेर्दा त।
हो। हो, अब एचआइडिसिएलको ट्रेनको कुरा गरिरहँदाखेरि ट्रेनमा होइन, ल लगभग एचआइडिसिएलकै कुरा गर्नुहुन्छ भने पनि यो 252-53बाट एउटा यात्रा सुरु भयो अरे, एकदमै ठुलो मान्छेले भनेको कुरा गरिरहँदाखेरि पनि नि, जब यो ट्रेन्डिङ भइरहँदाखेरि यति चाँडै नै गल्नुपर्ने जस्तो लाग्दैन क्या सर, होइन सर? एउटा बिग हेरिरहँदाखेरि इन्डिकेटरले जुन स्ट्रक्चर डेभलप गर्न खोजिरहँदाखेरि एकदमै हेभी स्ट्रक्चर बनाउन खोजिरहेको, भोल्युम पनि हेरिरहँदाखेरि तर के हो के हो जस्तो लाग्छ सर।
हो।
बजार हेऱ्यो भने के हो के हो, अब होइन यो बढ्न, यो एउटा कम्पनी बढ्यो अथवा चारवटा, त्यही किन यो चाहिँ नि 5-7वटा 10-12वटा कम्पनी जम्मा ट्रेड गर्न मिल्ने छ सर होइन। ट्रेड गर्न मिल्ने सकेपछि अब एकैचोटि ल ल ल गरौँ भनेर राइडिङ गर्यो, एकदमै उडाएर लिएर जान्छन् र माथि गइसकेपछि त्यो लेभलमा टिकाउन सक्ने क्षमता पनि हुँदैन सर, नटिकिरहेको हो।
अँ हो।
जस्तो त्यही एनआरआइसीलाई कुरा गरिरहँदाखेरि पनि एनआरआइसी त टिकाउन त टिकाइरहेको हो नि, तर उसले बाहिर नै ल्याउन सकेन सर, होइन सर? त्यसैले अलिअलि अलिअलि हाम्रो बजारमा अलि स्ट्रक्चरल प्रब्लम आउन खोजिरहेको जस्तो लागिरहेछ। केही न केही कुराहरू चाहिँ नि सम्बोधन नभइकन बजार त्यति सजिलै साथ माथि गइहाल्छ भन्ने कुरामा चाहिँ नि अलिक गाह्रो गाह्रो देखियो सर। यो भनिरहेको होइन कि ट्रेड गर्न मिल्दैन भने होइन, ट्रेड गर्नु त मिलिहाल्छ, 20-25 रुपियाँ 30 रुपियाँमा ट्रेड गर्नु सिद्धियो। अशोक सर?
हो, त्यही भइरहेछ कि, त्यही भएर एकदम कन्फ्युजिङ हुने होइन। अब जुन किता भनौँ न होल्ड गरियो त्यो माथि बेच्न सकिएन, अनि पछि हारेर के त्यो राखिराख्ने दिदिने भनेर दिइन्छ क्या। होल्ड गर्दाखेरि त्यस्तो हुने
हो सर।
त्यो पनि छ अब।
होइन तल पनि ल ठिकै छ, तल पनि आउँछ भने पनि हामी तल पनि किन्न बसिरहेको, तल पनि दिएन होइन। मैले डेभलपमेन्ट ब्याङ्कहरू धेरै ब्याङ्कहरू तल किन्न कोसिस गरिरहेको के सर, त्यो पनि आएन।
डेभलपमेन्ट त अब फोर्थ क्वार्टरको रिपोर्ट पछि नै जाने हो सर। अब यो जुन बेला यो अर्ब अरब आएन भने सेक्टरमा ब्याङ्कले जबसम्म 1 अरबको तान्दैन नि तबसम्म छिर्न गाह्रो छ कि, या त कोही फेरि चलाउने मान्छे आउनु पर्यो, जम्मा गरेर राखेर चलायो भने मात्र हो। अब अस्ति अस्ति किनेको स्किपहरू बसिरहेछ क्या, 20 रुपियाँ 30 रुपियाँ घटेर बसिरहेछ।
होइन अब यहाँ तल सरले लेख्नुभयो अब भाग्ने हो त भनेर, अब भाग्ने होइन सर, अब सुझबुझ अप्नाउनु पऱ्यो क्या सर, सुझबुझ।
क्यासमा 20% 30% क्यासमा बस्नै पर्ने हुन्छ कि। अँ त्यो त हुनै पर्यो, त्यो बिना त कोही उपाय छैन।
होइन यस्तो आउँछ उस्तो आउँछ भन्दा भन्दै पनि हाम्रो धेरै समय बित्यो क्या सर, अनि यो हुन्छ हुँदैन भन्ने कुरामै शङ्का छ क्या सर।
आउनु नवीनजी माथि आउनु न, समीर भाइ पनि माथि आउनुहोस्।
होइन सर, आएदेखि हुन्थ्यो, आउनलाई कुरिरहनै पर्दैन कि, बजेट कुरिरहनै परेन होइन सर।
अँ
ल्याउनलाई यो गर्नलाई केही कुर्नै पर्दैन क्या, हामी नल्याउनलाई मात्रै टाइम कुरिरहने भयो। यस्तो भए पनि हुन्छ, दुई तिहाई भए पनि यो हुन्छ यो हुन्छ भनेर नै भन्ने हो। ए सर एसकेबिबिएलको पालो त हो सर, तर माइक्रो फाइनेन्स नै त्यस्तो छैन सर।
तपाईँको सधैँ त्यही लेख्नुहुन्छ, केही हुँदैन है नलेख्नुहोस्,
किन्दैन सर।
सबै रूपमा लेख्नुहुन्छ क्या उहाँले। त्यो लेखेर भइदिएको भए त हामी पनि किनेर थुपारिदिन्थ्यो कि। गाह्रो छ के, गाह्रो भएर भने हामीले। चलिरहेको स्क्रिप्टमा त त्यो होल्ड गर्ने वातावरण हुन्छ नि, त्यो नभएर सेल दिनुपर्ने, फेरि तल पाइहाल्छ त्यही पैसाले भन्ने आशामा अब त्यस्तो हुन्छ क्या, चल्नै सक्दैन।
सुझबुझ के
अब
कहिलेसम्म वेट गर्नु भन्ने कुरा त मैले भनेको छैन सर। सक्नुहुन्छ भने वेट गर्नुहोस् भने हो है सर। घट्ने बजार छ भने तपाईँले बेच्नुभयो भने पनि तल पाउनुहुन्छ होइन सर। घट्ने तर तल पाउनलाई घट्ने बजार भइरहेमा तपाईँले आजको भोलि नै ल्याएर दिँदैनन् क्या, बिस्तार बिस्तार डिक्लाइन हुँदै हुँदै जाने हो।
हो
जब विकनेसतिर छिर्छ अनि बजार चाहिँ नि नराम्ररी घट्छ क्या सर। बिरामीले गालिसकेपछि अनि त्यो बिरामी चाँडै नै सबै धेरै रोगहरू देखिन्छ भन्ने हो क्या सर। 725तिर एनआरआइसी हुँदा होइन, एनआरआइसी 725 हुँदाखेरि त त्यो सर त्यो लेभलमा थियो सर नि, लेभलमा थियो त्यो। खोइ त सर अहिले लेख्दिनँ सर, लेखेर पढ्दैन क्या सर, लेखेर पढ्दैन, लेखेर पढ्दैन सर। धेरै एडिटिङ नगर्नु, मान्छेलाई गाह्रो हुन्छ। ल प्रदीप सरले ल ल अशोक सर अब के हुन्छ भन्ने, अब के हुन्छ, अब के हुन्छ, के हुन्छ सर? सर
के को?
होइन, अब बजार के हुन्छ भन्ने कुरामा बजार के हुन्छ, के हुन्छ सर?
भोलि त सर अब भोलिको वाच त गर्नै पर्छ। भोलिको बाई मेरो 2:45 पछि नै हुन्छ, किनभने हेर्नु न सर त्यो के भइरहेछ भने अलिकति अगाडि
यस्तो भयो क्या सर, अब नेप्सेलाई साँच्ची नै नेप्से कि
जस्तो कि अब दिउँसो बाई गर्यो अनि साँझ अर्कै अर्कै रूपरेखा हुने क्या।
हो, त्यसले गरेर पनि अलिकता मान्छेलाई ऊर्जनशीलता पनि भएन क्या सर। मान्छेले हजारौँ किता किनिरहेको हुन्छ अनि पछि गएर के हो के हो भन्ने भइरहेको हुन्छ क्या सर,
एउटा चाहिँ एमबिजेसीमा चाहिँ ठिकै भएछ, उल्टो पुल्टो गरे पनि।
होइन सर? होइन, एमबिजेसी मैले हेरेको थिएँ सर होइन, एमबिजेसीको किन्ने दिन चाहिँ नि अलि 2-4 दिन अगाडिदेखि नै हामीले कुरा गरेको दिनदेखि नै रहेछ होइन सर, रहन चाहिँ नि बुझ्नु भएन।
मलाई त लागिरहेको छ यसले बेचेर सकायो भने, यसैले आफैले बेचेर सकायो भने त्यो एमबिजेसी तब उठ्छ कि अर्को प्लेयर आउँछ होला अन्ठाउन्नले सकाएपछि।
त्यो चाहिँ नि हो होइन। अब एमबिजेसीकोमा हेरिरहँदाखेरि यस्तो थियो क्या सर, एमबिजेसीमा अब हामीले किन्ने दिन आइरहँदाखेरि हामी अलि व्यवस्थित किनिरहने भन्ने दिन आइरहँदाखेरि चाहिँ नि थियो। अब भोलि उपरान्त यदि यो पोजिटिभ नै भयो भने सायद भोलि पोजिटिभ बनाउन सक्यो भने एमबिजेसीले एउटा लय चाहिँ नि लिन्छ सर, होइन सर?
स्योर है दाजुहरू। निर्दय के छ खबर?
एनजी
अशोक दाइ, फ्लावर दाइ?
ठिक छ ठिक छ ठिक छ, सेवारो सेवारो सेवारो,
हेन्जो भयो, सेवारो सेवारो।
बजारमै अब गति छैन सर, बजारमै त्यति राम्रो लय
अशोक सर नमस्कार।
नमस्कार नमस्कार।
देखिरहेको छैन, अब के भन्ने सर?
निरज सर पनि नमस्कार है। म अहिले खाना खाँदै थिएँ, उता खाना खान छोडिदिएँ।
एउटा तलको म जवाब दिइदिन्छु है एनजिपिएलको। एनजिपिएलको के भएछ भने अस्ति अक्सरमा किनेका सेयरको प्रोफिट बुक भन्ने कुरा आएछ है एनजिपिएलको। उनीहरूले तल अस्ति नै 200 कति 267, मैले 57 भरेको थिएँ, 267मा कटअफ प्राइसमा उठाएको थिएँ, तर त्यसको भन्दा अलिकति माथि पनि उठाएको थिएँ। तिनीहरूले आज प्रोफिट बुक गरेको देखिएछ, त्यही भएर एनजिपिएल अलिकति सेल प्रोसेसमा गएछ है। अब बाँकी जसको राइट सेयर पछि पनि केही 10% जति मार्जिन आएछ कि राइट सेयरको, जसले राइट सेयर भर्यो पहिलाको पनि किता राखिरहेको थियो र अहिलेको किता पनि उसले पाइसकेकोले उनीहरूमा पनि 10-12%को प्रफिट आएकोले एनजिपिएलमा प्रफिट बुक हो होइन। अब तपाईँको कुन लेभल थियो त्यो अनुसार गर्नु होला है। प्रदीपजी त माथि नै हुनुहुन्छ, म यहीँ सोधै हुन्थ्यो नि, तल लेख्नु भइरहेछ।
एजिपिएल त्यस्तै हो सर, 384सम्म पुग्छ भनेको हो सर, त्यस्तै त्यही नजिकै नजिकै पुगेर अब यो कहाँनिरसम्म आएर फेरि फर्केर माथि जान सक्छ भन्ने हो सर होइन। अब अस्तिको दिनमा पनि भोल्युम छ सर, हिजो आजको दिनमा पनि भोल्युम छ होइन सर?
ओ
तर अब यो अघि हामीले भनिरहेको हामीले चाहिँ नि जुन चाहिँ नि एडजस्टेड डाटा हेरिरहँदाखेरि चाहिँ नि हामी अरू नै पाउँछौँ, त्यो हो सर। यस्तै छ सर बजारमा अब अहिले तत्कालै केही भन्ने कन्डिसन छैन सर। भोल्युमको कारोबार अनुसार त अब ठिकै हो होइन सर, नेप्सेमा होइन सर?
भल्युमको हिसाबले भल्युम ठिक छ, भल्युम ठिक छ।
भोल्युमको हिसाबले ठिक छ होइन, भोल्युमको हिसाबले अप्पर साइडको रेन्जिङ हो कि भन्न त पाइयो, तर त्यस्तो पनि देखिएन सर। कम्पनी पनि टसाड मसाड गरेर आउनुपर्ने हो, त्यो नआइरहेको भएर अनि कम्पनीमा स्ट्यान्डर्ड डेभिएसन पनि अलिकता खुम्चिरहेको छ, त्यो भएर पनि अलिक गाह्रो भइरहेको।
अर्को पछिल्लो तपाईँको आधी घन्टामा है नेप्सेमा हेरौँ त कस्तो छ। क्यान्डलकै 15-20 15 मिनटको क्यान्डल लाएर हेऱ्यो भने त्यहाँ पनि देखिन्छ होला। जुन हाइड्रोमा पछि सेल आयो नि सर, त्यो सेलमा त्यो थर्सडेको बिदाले पनि हो कि हाम्रो एकदम यो बिदाले गर्दा पनि धेरै नै इम्प्याक्ट परिरहेछ क्या।
ए अँ, एक दिन चाँडै नै सर्ट आउट गर्नुपर्ने हुन्छ। हो सर, हो।
किनभने आज बाई गरेको सेयर चाहिँ तपाईँको बुधबार आउँछ, सोमबारको बुधबार, बुधबार आएपछि त्यो सेयरको खासै अब यो एकदम मान्छेहरू चाँडै चाँडै ट्रेड लिइरहेछ नि, सबैले लिइरहेछ, हामी पनि, अनि उधारोको ट्रेड पनि छ। अनि बुधबार सेयर आयो भने 3 दिन सेयरको त्यो खातामा उधारो किन देखाउने? बुधबार डेबिट देखिहाल्छ, बिहिबार पनि अनि शुक्रबार पनि शनिबार पनि, अनि आइतबार सेल गऱ्यो भने सोमबार मङ्गलबार अर्को मङ्गलबार चाहिँ उसको पेमेन्ट देखिन्छ होइन? भन्दाखेरि एक हप्तापछि पेमेन्ट देखिन्छ कि खातामा।
उम्,
तपाईँको आज बाई गऱ्यो भने त उनीहरूको खातामा आजै डेबिट गरिदिन्छ, तर एजस तपाईँको पेमेन्ट चाहिँ अब 2 दिनपछि सेटलमेन्ट भए पनि, बुधबार भए पनि, तर ड्यु चाहिँ एक हप्ता देखिने भयो कि। फाइनेन्सियल कुरा हो कि यो।
उम्।
त्यसको पनि अलिकति सेल थियो कि जस्तो लाग्यो।
होइन सर, आज 4 लगभग लगभग 5को कारोबार भएको छ क्या सर नियरली, होइन सर हाइड्रोमा?
हाइड्रोमा 5 भन्छ।
नियर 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 5को भएको छ। अब हिजो पनि 5को भएको छ भनिरहँदाखेरि हाइड्रोमा त ऊर्जनशीलता त देखिएको।
कति पोइन्ट घट्या हो सर?
हाइड्रोको लगभग लगभग 26 पोइन्ट घट्यो हो सर।
त्यही त
हाइड्रोको 26 पोइन्ट घटेको हो होइन। अनि त्यही गरिरहँदाखेरि अहिलेको लेभलमा अब हाइड्रो घट्यो भनिरहँदाखेरि चाहिँ नि मेन मेन स्ट्रक्चरवाला नै, मेन ठुलो भोल्युमवाला नै घट्यो भनिसकेपछि त सर, होइन सर, गाह्रै भयो नि।
हो। तपाईँको कति धेरै जसो स्क्रिप्टमा, त्यो बढेको स्क्रिप्टमा पनि 5%को सेल छ सर, 5%।
उम्, हो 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 सर, त्यो एकदमै सही हो क्या सर।
हो।
किन भन्दाखेरि हाइड्रोमा 5% तलमाथिमा अब सानो सानो कम्पनी भएर हामीलाई चाहिने पैसा चाहिँ नि अलि सस्तो लाग्यो अथवा महँगो लाग्यो होला होइन सर। 20-30 रुपियाँ, 50 रुपियाँ, 15 रुपियाँ भनेको चाहिँ नि हामीलाई केही पनि लागेन होला। तर त्यो 5-7%ले ह्युज भ्यालु राख्छ क्या सर।
हो।
त्यो भएर हो सर। हेर्नु न कसरी भगाएर लिएर गयो। ल एनजिपिएल नै हेर्नुभयो भने पनि कसरी भगाएर लिएर गयो होइन सर।
हो, मजाले सबै सबै गएको थियो नि तपाईँ, धेरै जसो स्क्रिप्ट मजाले गएको थियो।
त्यो अझै अझै सर, यो अझै ग्रिन ग्रिन छ नि सर, ग्रिन लाइफ के अरे ग्रिन लाइफ भन्ने होइन सर।
अँ
एकचोटि त त्यो राम्रै हरियो भएको थियो क्या सर। ल फेरि आजबाट फेरि उडाउने भयो जस्तो लागिरहेको थियो क्या सर, बुझ्नु भएन।
हो हो। अनि हामी त्यही वाच गर्छौँ, त्यही हानौँ भनेर होइन।
हो हो
अनि पछि अब 15 मिनटपछि सर्लक्क 5% घटायो भने त डुबेन।
हो। दिनभरि माथि माथि हुन्छ, मान्छेले किन्नलाई पनि माथि नै किनिरहेको हुन्छ होइन, पछि सर लागेर घट्यो भने के हुन्छ? त्यही हो होइन, त्यो हो कुरा चाहिँ नि त्यस्तो त्यस्तो हो। अहिले बजारलाई चाहिँ नि अलि अलि त्यो यो वेटेजको रेटको पनि विचार गर्नुहोस्, दुनियाँभरि गर्नुहोस्। ट्रेड लिनुहुन्छ भने 2:45तिर मात्र लिनुहोस् भन्ने नि, पछि नै लिनुहोस् भन्ने मात्रै हो के सर, ट्रेडर हो भने
त्यो हो।
होइन सर। ल रबिन सरहरू त हराउनु भएछ सर यो रुमलाई जिम्मा दिएर।
अँ, उहाँ चाहिँ हराउनुहुन्छ।
म चाहिँ छु सर है, सरको गफ सुनिरहेको छु। सर त्यो ग्रिनको त अनि आज 31,25,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको देखिन्छ। त्यो सूचीकृत भएको कारणले गर्दा उनीहरूले चाहिँ सेल देखाएको त होइन सर त्यो?
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, तर पनि नि 2-3 दिनदेखि यसमा कसरत थियो क्या सर, हामी हेरिरहेको थियौँ क्या सर होइन। अनि जस्तो खालको भिसेप रिकभरी भएको छ नि सर यसमा होइन,
हजुर सर, हजुर।
फुल्ली भिसेप रिकभरी भएको छ। अनि ट्रेन पनि सिफ्ट भएको छ क्या सर।
अब यो केही दिन यो चल्नुपर्छ भन्ने खालको कुरामा हो। अब सरले भने जस्तै अब सेयर लिस्टिङ भयो भनिसकेपछि हामी पनि अलि दुई चार दिन त्यसको सेलिङ कुरेर बस्छौँ क्या सर। अब यस्तै यो चाहिँ नि सबै कुराहरू त्यही भने नि इन टाइममा सेयर लिस्टिङ नहुने, यो प्रोसिडर नै अलि झुटपटा छ क्या सर। होइन, यति महिनापछि सेयर लिस्टिङ गर्नै पर्ने भनेर बाध्यकारी गर्यो भने त 2 दिन यताउता हुन्छ नि सर। अनि मान्छेले पनि ओहो यतातिर लिस्टिङ हुन्छ अहिले किन्नु हुँदैन भन्ने हुन्छ होइन। अब इन्डियामा जुन के भइरहेको हुन्छ भन्दाखेरि इन्डियामा ओहो आज चाहिँ एक्सपायरी डेट हो भनेर मान्छेहरू किन्न मन गरिरहेको हुँदैन नि सर, सस्तोमा पाउँछ भनिरहेको हुन्छ कसैले होइन। त्यो चाहिँ नि फिक्स हुनुपर्छ क्या सर।
त्यो एउटा अहिले पछिल्लो घटनाक्रममा चाहिँ एउटा अलिकति मैले लागेको कुरा मात्र भन्न खोजेको सर, यो जब राइट सेयरहरू भरिसकेपछि जब खातामा आउँछ, खातामा आएपछि 2 दिन जस्तो यसो बढाएको जस्तो गरेर अनि सेलिङ दिएर थुपारेर निक्लिने जुन एउटा हेबिट अहिले
मैले भनेको कुरा बुझ्नु पनि।
हो गया दोनों टिकट। हाँ,
लगानीकर्ता देखा परेको छ, यसले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि जस्तो अनि अरूलाई चाहिँ मार्न पार्ने जस्तो कुराहरू जस्तो लाग्यो क्या सर। यो अस्ति अगाडि हाम्रो बलेफी हाइड्रोको पनि त्यस्तै देखियो, यसको पनि त्यस्तै देखियो, अर्को एउटा स्टक ठ्याक्कै अहिले मैले भन्न सकिनँ, त्यो एउटा स्टक पनि त्यस्तै देखिएको थियो क्या सर।
अब बोनस सोनस लिस्टिङ हुँदाखेरि चाहिँ नि अब सप्लाई साइड आउने भएर अलिअलि तलमाथि हुने कुरा चाहिँ नि हो सर होइन। अब तिनीहरू चाहिँ नि कस्तो बेलामा आउनुपर्छ भन्ने चाहिँ नि अलि भनिदियो भने अलि सजिलो हुन्छ क्या सर। अब जस्तो कि महिनाको यति तारिकमा मात्र यिनीहरू लिस्टिङ गर्न पाउने भन्यो भने मान्छेले कुरा गरेर आउँछ नि सर, बुझ्नु भएन?
यो अगाडि धेरै अगाडिदेखि सर यो हाम्रो झन्डै भदौ असोजतिरदेखि नै शिवश्री हाइड्रो पावरले अब बोनस दिने, वान बाई वान दिने भनेर धेरै हल्ला गर्यो र त्यो हल्ला गरेको अनुसार अहिलेसम्म राइट सेयर पनि आएको छैन र खासै प्राइसहरू पनि त्यस्तो वृद्धि भएको छैन। मैले यो किन भन्न खोजेको भन्दाखेरि सर, एउटा शिवश्रीलाई मात्रै एउटा उदाहरण लिन खोजेको सर मैले होइन। अधिकांश सेयरहरूले चाहिँ हामी राइट्स दिँदैछौँ, हामी बोनस दिँदैछौँ भन्ने हल्ला गर्ने, हल्ला गरेर निश्चित समयावधिसम्म त्यसका लगानीकर्ताहरूलाई चाहिँ अलिकति उच्च पुर्याएको जस्तो गरेर अब एउटा गुमरामा पारेर उनीहरू चाहिँ बेचेर निक्लिहाल्ने र त्यो राइट सेयर अथवा बोनसको चाहिँ एउटा हल्ला मात्रै फिजाइराख्ने एउटा परिपाटी जुन देखा परिरहेको छ, यसले चाहिँ हाम्रो लगानीकर्ताहरूले अलिकति सजग हुनुपर्ने हो कि जस्तो देखिया जस्तो लाग्यो सर मलाई।
अब सरले भन्नु खोजेको कुरा लगानीकर्तालाई सजगता कसरी बनाउने भन्ने कुरामा चाहिँ नि आफ्नै ठाउँमा छ सर होइन। कसले इन्सेन्टिभ होइन होइन, मैले हल्लामा त राइट सेयर त सर सस्तोमा पाउने भयो, अक्सन पाउने भयो होइन, त्यो कुरामा चाहिँ नि भएन सजगता।
त्यो राइट सेयरको हल्लामा बढी लाग्नु भएन भन्नु खोजेँ मैले।
अब राइट सेयर एज अ पर्सपेक्टिभली right share दिनु उपयुक्त छ कि छैन, उसको प्रोजेक्ट कहिलेसम्म सिद्धिने हो भन्ने खालको कुराहरू पनि हुन्छ क्या सर। अब हाम्रो मैले के भनेको तिन चारवटा कुराहरू यो राइट सेयरसित एकदमै ज्वलन्त रूपमा उदाहरणीय योग्य काम गरेको चाहिँ नि राइट सेयरको अपिले हो होइन, अपिले हो। उसलाई 300% राइट सेयर दिने भन्दाखेरि के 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 गर्यो उसले, तिन चारचोटि गरेर दिएर त छोड्यो, प्रोजेक्ट त लन्च गर्यो ओऱ्यो। त्यो के सर, अब हाम्रो अब कतिवटाको राइट सेयर दिने भनेर महिनौसम्म वर्षौँसम्म पनि आउँदैन होइन। अब यो शिवश्रीको कुरा गरिरहँदाखेरि आज ठुलो किताको कारोबार पनि भएको छ क्या सर, बुझ्नु भएन सर? हामी हेरिरहेको थियौँ क्या सर, शिवश्रीमा यत्रो किता कारोबार आयो, अब यो तल जान्छ भने त हामी किन्नुपर्छ भनेर पनि हेरिरहेको थियौँ, बुझ्नु भयो नि सर?
यो पहिला त अब सर यो हल्लाले लामो समय भनौँ न अब 6 7 8 9 महिना त झुलायो, अब फेरि अहिले राइट सेयर दिने भनेर एउटा हल्ला आएको हो सर त्यसको।
राइट सेयर त पाइपलाइनमा एप्रुभल भयो कि के के भन्ने पनि सुनिरहेको थिएँ सर त्यसमा।
कसको कसको
यही त सर, ओइ
शिवश्री के त्यो एसएचएल।
पाइपलाइनमा छ, पाइपलाइनको माथि चरणमै छ कि
अँ हो। ए तल के कमेन्ट समेन्ट दिएको छैन सर?
टाइम लाग्छ। अहिले फर्स्टै लेभलमै छ कि टाइम लाग्छ।
ए त्यो आउने त कहिले कहिले सर, 6 महिना कम्तीमा पनि।
त्यो त यो 6 महिनादेखि त सर लगानीकर्ताहरूलाई कुरायो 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 सर, अब फेरि 6 महिना कुराउने भयो सर।
होइन होइन, त्यहाँ हेर्नु पऱ्यो पर्खिनु सर। तपाईँले त्यो लगानीकर्ताले पनि के बुझ्नु पर्यो भन्दाखेरि यतिकै राइट सेयर आउँदैन क्या सर होइन। राइट सेयर आउनलाई उनीहरूले
अहिले नन लाइफमा भएकै त्यही हो नि। अहिले नन लाइफ किन तल गइरहेछ?
त्यसमा कतिजनाको नन लाइफको पनि लाइफको पनि एप्रुभल पेन्डिङ भइरहेको छ कि। अब पिएमएलआईले एप्लाई गरेको एक वर्षभन्दा बढी भइसक्यो है 17%। त्यसमध्ये उसले जम्मा है खै म हेरिरहेको थिएँ त्यहाँ पिएमएलआईको रिभर फलको 1:1को अब यो चाँडै आउँछ।
पर्खिनु सर।
त्यसपछि युएआइएलको 15%को पनि अब यो पनि तलको लाइनमा छ। अब हेर्नु न, प्रभु इन्सुरेन्सको एप्लाई गरेको म डेट भन्छु है, यहाँ त डेट हुन्छ नि, यहाँ डेट हटाएको छ, डेट अफ एप्लिकेसन 2081-3-19 है, प्रभुको एक वर्ष भयो है। युआइएलको एप्लाई गरेको लगभग 9 महिना भयो। त्यस्तै गरेर रिभर फलको एक वर्ष भयो, एनआइसिएलको त्यसको पनि एक वर्ष भयो। अब झन्डै सबैको एक वर्षभन्दा माथि छ। कुनै कुनै त तपाईँको डेढ डेढ वर्ष छ, डेढ वर्षमा हुनेमा तपाईँको खानी खोलाको डेढ वर्ष भयो, तेह्रथुम पावरको डेढ वर्ष भयो र अनि त्यसपछि गएर अरू पनि छन्। अब सबै यो वरुण जोशी सबै अन प्रोसेस हो। पिएमएलआईको 17%को एप्लाई गरेको तपाईँको डेढ वर्ष जति भइसक्यो।
सबै आश देखाइरहने भयो सर, आश देखाइरहेर लगानीकर्ताहरूलाई चाहिँ डुबाइरहने भयो क्या सर यिनीहरूले।
डकुमेन्ट दिएन, टाइममा डकुमेन्ट दिएन, प्रोसेस गरेन, फलोअप गरेको छैन सेभेनमा, त्यही त होला नि। नत्र उनीहरूसँग
निर सर, अशोक सर एकछिन है। निर सर,
हजुर हजुर, भन्नुहोस्।
मेरो एउटा सानो रिक्वेस्ट सरसँग है।
भन्नु न।
सरको ब्लक लिस्टमा जी फोर्स भन्ने हुनुहुन्छ एकजना,
को जी फोर्स भने हुनु होला नि सर, धेरै हुनुहुन्छ।
एकचोटि मुक्त गरिदिनु न सर उहाँलाई।
को मान्छे हो सर?
हुनुहुन्छ होला, धेरै हुनुहुन्छ है सर नि।
धेरै हुनुहुन्छ सर, धेरै हुनुहुन्छ। केही न केही नगरिकन तिनीहरू उहाँहरू ब्लक लिस्टमा नपरे होइन सर, होइन?
होला होला सायद।
नखोल्नु सर, नखोल्नु सर।
ए होइन, के अरे जी फोर्स सरसँग चाहिँ हाम्रो राम्रै कुराकानी हुन्छ सर। अब सरसँग सरको रुममा केही भयो
यदि राम्रो कुराकानी भइदिए त पक्कै पनि ब्लक लिस्टमा पर्दैन थियो होला सर।
होइन, यता होइन, सरको रुममै भएको होला सर।
होइन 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 होइन, खै भयो होला, केही भयो होला। राम्रो कुराकानी एकदमै, जस्तो कि अहिले हामी सेभेनको कुरा गरिरह्यौँ नि होइन, हाम्रो लगानीकर्तालाई, लगानीकर्ता सानो मानिसहरूलाई चाहिने कसैले राइट आउँदैछ यो हुँदैछ भनेर भनिरहँदाखेरि पनि यो चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि right share on the pipeline भनेरमा जानु पर्यो क्या सर। सेभेनको साइडमा भइरहेको हुन्छ, सेभेनको साइडमा जबसम्म सेकेन्ड कमेन्ट नआइसकेसम्म राइट आउँदैन सर। राइट माथिल्लो लेभल भनेको चाहिँ नि त्यो अन्डरको त्यो खालि केही पनि हुँदैन। जब रिभ्यू एन्ड कमेन्ट पठाइसकेपछि उसले रिप्लाई गरेर गइसकेपछि थर्ड स्टेपसम्म जान्छ, अनि त्यसपछि मात्र आउने हो क्या सर, होइन सर अशोक सर?
हो।
त्यसैले यो पहिलो पहिलो लाइनमा आइरहेकोमा त्यो कुरा गर्न मिलेन क्या सर।
अब जस्तो कि अब एकपल्ट त त्यो 6-7 महिनामा त्यहाँ सेभेनको अध्यक्ष नै हुनुहुन्थेन। अब आइसकेपछि पनि यतिका ढिलो भइरहेछ भने त्यहाँको भित्र कर्मचारीहरू अध्यक्ष कुरेर मात्र काम कारवाही गर्छन् भन्ने कुरा हो कि के हो, होइन? नत्र भने कम्पनीलाई चिठी काटेपछि कम्पनीले पनि लिमिटेड कम्पनी हो, लिमिटेड कम्पनीसँग त सबै डाटा हुन्छ नि, मागेको बेला तुरुन्तै दिनु पर्यो नि, हो कि होइन? त्यसमा दिनुपर्ने काम कारवाहीहरू के हुन्छ, फाइनेन्सियलसँग रिलेटेड कुरा धेरै हुन्छ नि, त्यो प्रुफ गर्न सक्नु।
अनि हाम्रो रबिन कडेल दाई चाहिँ किन तल जानुभएको? आउनु रबिन दाई माथि।
होइन पर्खिन। अनि यस्तो भयो क्या सर, अनि यो चाहिँ अनि यो सबै कुराहरू हेरिरहँदाखेरि होइन, यतापट्टि साइडमा प्रोसेसिङ स्टेटस भनेर पनि राखिरहेको हुन्छ क्या सर।
खाना खानु भइरह होला।
यदि यो पहिलोबाट दोस्रोमा छैन भन्यो भने त्यो कम्पनीलाई नै सोध्नु पर्यो क्या सर। हाम्रो राइट भन्दा पनि कोही न कोही मान्छेले इनिसिएटिभ लिएर त्यो कम्पनीलाई सोधिरह्यो भने पनि यो कुराहरू आउँछ होइन, नत्र भने यो कुराहरूमा चाहिँ नि अब राइट छ भनेर कुरा गरिरहँदाखेरि पनि गाह्रो हुन्छ क्या सर। राइट त छ, जोशीको राइट त धेरै भइसकेको रहेछ सर, है सर? आइरहेकै छैन। त्यही भएर सरले भन्नुभएको कुरा मैले बुझेँ होइन सर।
हो।
अब यस्तै छ सर, छोडिदिनु सर, कसैको जिम्मा नलिनु के सर।
Cloud sir?
कुरा त ठिकै हो सर।
कसैको जिम्मा नलिनु क्या सर।
क्लाउड दाइ, अनि के छ खबर?
मेरो त ठिकै छ हेन्जो।
मैले किन भन्न खोजिरहेको, मैले किन भन्न खोजेँ,
हेन्जो ब्रो, अब तपाईँको कता आउनुभयो? हिजो आज बोल्न नि छोड्नुभयो।
ल म त हिजो आज त झन् दह्रो दिएको दिएको छु त, बोलेको बोले बोलेको बोले।
हामी गफसफ त
अनि हिजोको त गायब भयो त नि हिजो भाइ एकछिनमै।
ए ए हिजो म बाहिर थिएँ क्या, भने नि तपाईँलाई, म ड्राइभ गर्दै थिएँ होइन, काउन्टरमा थिइनँ क्या, त्यही भएर चार्ट सार्ट पनि हेर्नु मिलिरहेको थिएन।
यस्तो भयो क्या सर।
अनि एकछिन
ए एकछिन है, निर सरले के भन्दै हुनुहुन्छ उहाँको सकौँ अनि त्यसपछि।
निर्दय सायद।
होइन कि, अनि त्यसैले सर होइन, यो कुरा चाहिँ नि कस्तो भन्दाखेरि कोही पनि होइन माथि प्यानलमा बसेर कोही लगानीकर्तालाई गुमराह पार्ने कोसिस गरेर जे मनलाई त्यही कुरा गरिरहेको अथवा कसैलाई गाली गरिरहेको छ भने पनि तिनीहरू सायद होइन होला, राम्रै होला, एकदमै राम्रो ठुलो एकदमै वेल म्यानेज भएको एजुकेटेड हुनु होला क्या, त्यो त्यस्तो लेभल चाहिँ नि देखिँदैन। यदि तपाईँले कुनै ठाउँमा बसेर कसैलाई कुरा गरिरहनु भएको छ अथवा रमाइलो कसैको कुरा सुनिरहनु भएको छ अथवा के प्रसङ्गमा कुरा गरिरहेको छ होइन, गफसफको कुराहरू अरू अरू नै हो, गफसफ गरिरहेको कुरामा हो भने बेग्लै कुरा हो। अब जब कि हामी धेरै समयदेखि नै भनिरहेको छौँ कि अहिले पनि हामीले देखिरहँदाखेरि ए बजार त तलै जस्तो देखिरहँदाखेरि पनि हामी त त्यसरी भनिरहेको छैनौँ कि ए ल यहाँ नै आउनुपर्छ भनेर जति कोसिस गरे पनि हामीले त भन्ने त कोसिस गरिरहेको छैनौँ नि, किन बजार अलिकता विकनेस छ मात्र भन्ने हो। किन भन्दाखेरि यदि बुलिस हुँदाखेरि चाहिँ नि अब यस्तो स्ट्रक्चर चाहिँ प्याटर्नहरू बनाउनु पर्ने हो, बनाइरहेको छ भन्ने हो र बनिरह्यो भने ठिक छ भन्ने हो। र बियर हुँदाखेरि होइन यहाँ देखाइवरिकन ए तपाईँले त्यो अरू मान्छेलाई त्यहाँ देखाइरहँदाखेरि के हुन्छ, तपाईँले किताब बेच्नु होला अथवा के अरे 20,000 किताब बेच्नु होला, 2 लाख किताब बेच्नु होला, तर अरबौँ किताब भएको मान्छेहरूलाई के गर्छ सर? अरबौँ सम्पत्तिहरू त त्यहाँसित जोडेर बसिरहेको हुन्छ, त्यो पनि जरुरी छ क्या सर। त्यस कारणले हामीले टेक्निकल एनालाइसिस भनिरहेको हो कि प्राइसको प्याटर्न भनिरहेको हो कि त्यो भन्नलाई पनि लिमिटेसन के हो, यति समयसम्म यस्तो हुनसक्छ अथवा यो यसले यो लेभलको क्यान्डलहरू तहस नहस गरेन भनेसम्म बजारमा अथवा यो विकनेस छ छैन, विकनेस कसरी भन्ने भन्ने खालको कुराहरू देखाउन सकियो भने कुरा गर्न सकियो। तर यहाँ चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि सिधै मैले त्यो एलएसी आज 10% बढ्छ अथवा 7% बढ्छ भने कसलाई थाहा हुन्छ? कसैलाई पनि थाहा हुँदैन सर। त्यो हिडन थियो, बढ्यो। अनि अब बढिसकेपछि 10% त पैसा त सबैको बढेको, त्यत्रो लाखौँ कितामा बढेको होइन, मैले भन्नु खोजेको कुरा चाहिँ नि। अनि हामी 1 रुपियाँ बढाउन सक्दैनौँ। 1 रुपियाँ ल बाबु तिमी कसैले कुरा गरेर पनि म यो काम गर्छु, मलाई ल 50,000 रुपियाँ दिनुहोस् भनेर भनिरहँदाखेरि 5चोटि ल बाबु भनेर सुरुको लागेर दिन सक्दैन, 17चोटि कनाइ कनाइकन अथवा के के गरी गरिकन कति गरेर मात्र पाउला अथवा केही गर्ला नदेला, दुनियाँभरि कुरा गर्ला, यो गर्ला, त्यो बेग्लै कुरा हो। तर के भन्नु खोजेको, हामी मुफ्तमा सल्लाह दिइरहेको हुन्छौँ क्या, मुफ्तमा जो जाने सल्लाह मुफ्तको सल्लाह काम गर्दैन। मैले भनेको कुरा बुझ्नु भएन होइन सर, क्लाउड सर? त्यसमा कुनै तुक नै हुँदैन। जतिखेर मलाई जे भन्दै पनि भयो क्या, मलाई 1 घन्टा लामो भाषण दिनु पऱ्यो भने मलाई कुनै प्रिपरेसन हुँदैन। मलाई सानोमा छोटोमा सानो भाषण दिनु पऱ्यो भने पनि मैले 3-4 मिनटमा के गरिरहेको हुन्छु भन्दाखेरि त्यसलाई सिध्याउनु पऱ्यो भने मैले लिमिटेड कुरा मात्र गर्छु अथवा पर्फर्मेन्सको कुरा मात्र गरिरहेको हुन्छु, यो यो भन्नुपर्छ भनेर। मैले भनेको कुरा बुझ्नु भएन होइन sir?
Okay sir, okay. Rabin sir, सरसँग केही नयाँ न्युज छ सर?
छैन सर, त्यस्तो खासै नयाँ न्युज छैन सर मसँग अहिले।
ए हामीले अस्ति कुरा गरिरहेको विषयमा केही नयाँ प्रगति भयो कि सर?
त्यो ट्राई हुँदैछ सर, भोलि सन्डेसम्म केही आउँछ कि सर?
सर
सन्डेभन्दा अगाडि अलि अलि हामी ठ्याक्कै त्यसलाई क्लियर हुन सकेको छैन अझै सर। सन्डेसम्म केही आउँछ, तर केही विषयहरू बाहिर राख्न मिल्ने कुराहरू त छ सर, तर म एक्लै नराखौँ होला अहिले, पछि राखौँ है, सन्डेबाट राखौँ।
ए ओके सर, ओके। मैले त्यही सरले सन्डे आउँछ भन्नुभएको थियो, आज मन्डे भयो अनि त्यही सोधेको मैले।
मन्डे भयो सर। सर त्यो धेरै कुराहरू छ होइन, त्यो धेरैतिरबाट धेरै कुराहरू यहाँ अशोक सरसँग नि कुरा पुगिसकेको थियो। अब धेरै कुरा यो के छ सर, यो गाह्रो छ सर, के गर्ने हो सर? यो सपाट मान्छे, स्ट्रेट फरवर्ड मान्छे त बहुत गाह्रो हुने हो सर।
हुँदैन रविन दाई, हुँदैन। ड्याममा दिने हो, मनमा लागेको कुरा दिने हो ड्याममै।
मनमा लागेको कुरा त दिन पाइँदैन, मनमा लागेको कुरा जे पाइ त्यही कुरा भन्नु भने फ्याक्ट्स र फिगर हेर्नु पर्यो। फ्याक्ट्स र फिगरले के भन्छ भन्ने कुरा पनि राख्नुभन्दा अगाडि यो हामी चाहिँ यति माथिल्लो लेयरमा पुगेर हेर्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि क्रस चेकिङदेखि त्यो भ्यालिड पोइन्टहरू के के हुन् ती सब चिजहरूमा यति टफ सिचुएसन हुँदो रहेछ हेर्नुहोस् है, गाह्रो पो हुँदो रहेछ सर। अब जिम्मेवार हुनु पऱ्यो, गैर जिम्मेवार भएर बोल्ने बानी छैन। हेर्नुहोस्, एउटा चिज बोलिसकेपछि त्यसको प्रभावहरू लामो समयसम्म जीवनको अन्तिम समयसम्म पनि हामी प्रभाव पर्छ भने त्यो मान्यता राख्दा अलिक गाह्रो हुँदो रहेछ सर। जिम्मेवार हुने कुरामा चाहिँ केही कुराहरू जे पहिला गरिसके त्यो लिगेसी पनि फेरि नतोडियोस्, त्यो चिजले मेन्टेन गरिरहोस् भन्ने हो है। त्यस कारणले विषयहरू उठेका छन् त विषयहरूलाई अब हामी त्यसलाई बुक गर्दैछौँ सर, अब फाइनल गर्दैछौँ, टिमले काम गरिरहेछौँ हामीले होइन, एक्लै काम भएको छैन, विज्ञ साथीहरू नै हुनुहुन्छ। त्यो विषयहरू 100% अब क्लियर भइसकेपछि हामी चाहिँ यसलाई बाहिर ल्याउँछौँ सर। अब यो चाहिँ ढुक्क सर बाहिर आउँछ नै। त्यसलाई कसरी पब्लिकमा मात्रै लिएर जाने कि सम्बन्धित ठाउँमा जाने भन्ने कुरामा चाहिँ थोरै त्यो डिस्कसन अहिले सम्बन्धित ठाउँमा जानु अगाडि नै डिस्कसन भयो भने त्यहाँ फेरि त्यो ठाउँमा पुग्ने ठाउँमा ब्रेक लाग्छ कि भन्ने एउटा तनाव छ कि हामीलाई। त्यस कारणले त्यतातिर जानुभन्दा अगाडि पब्लिकमा नआउने, त्यहाँ गइसकेपछि पब्लिकमा आउने कि भनेर सोचिरहेको छौँ। अब त्यो पनि के हुन्छ है त, यो पनि धेरै भइसक्यो कि जस्तो लाग्छ। कतिपय साथीहरूले बुझिसक्नु भयो, अशोकजीलाई के थाहा भइसकेको छ
ओके सर, ओके। अब त्यसो भए अगाडि नबढाउँ सर, त्यो कुरा फाइनल होस् अनि त्यसको त्यो फाइनल भएको साँझ कुरा गरौँला सर।
है त। एकदम स्योर।
एकदम सर, अब अहिले त्यो कुरालाई अगाडि नबढाउँ सर होइन, र हामी मार्केटपट्टि नै जाउँ, कन्टिन्यू जाउँ सर होइन। अघि सरले कुरा राख्दै हुन्थ्यो, राख्दा राख्दै ठ्याक्क बिचमा निक्लिनु भयो होइन।
मैले ब्याङ्किङ सेक्टरको कुरा गरिरहेको थिएँ, त्यसपछि त्यसमा निर सरको कमेन्ट पनि सुनेकै हो हामीले होइन। मैले चाहिँ मुख्य उठाउन खोजेको कुरा के भने ब्याङ्किङ सेक्टरमा त हामीले त्यो अलिक ठुलो हाई भोल्युम भएको, हाई क्याप्स भएको हुनाले त्यहाँ चाहिँ हामीले भोलाटिलिटी नदेखेको कारणले के होला भनेर प्रश्न गरिरहेका छौँ। तर अन्य सेक्टरमा त्योभन्दा खराब अवस्था छ। नियामकीय निकायहरूले बजारमा जस्तै 12 करोड 15 करोडमा बनेका हाइड्रोहरूलाई 22 करोड 25 करोड बनाएर पहिले नै पैसा निकालेर खाइसके प्रमोटरहरूले। यो भनिरह्यो भने यहाँ फेरि गाली गर्ला, प्रमोटर तलै बसिरह होलान् होइन। अनि त्यसले कहिले पनि डिभिडेन्ड नदिने भयो कि। अब यो बारेमा कुरा गर्यो भने ए त को होस् भन्ने कुरा होला। यो बारेमा हाम्रो यस्तो खतम भयो, हाम्रो यो नियामक निकायहरू यति बदमास भए, यसले चाहिँ पब्लिकलाई नै ह्याम्पर गरेछ। हामीले पाउने डिभिडेन्ड जुन पाउनु पर्ने हो वास्तविक त्यसको कस्टको आधारमा त्यसले रिटर्न होइन, त्यो सबै कुराहरू हुने हो। त्यो एकदम जटिल गाह्रो एकदम खतम भ्रष्ट भयो कि हाम्रो पुरै संरचना नै यस्तो थर्ड क्लास भयो। त्यसमा राजनीतिक नेतृत्व अति नै धेरै जिम्मेवार छ। हेर्नुहोस्, जबसम्म राजनीतिक नेतृत्वको नियत खराब हुन्छ देशको अर्थतन्त्र सबभन्दा भ्रष्ट हुन्छ। हाम्रो देशको अहिले चाहिँ जति पनि स्टक मार्केटमा जति पनि नयाँ स्टक आएका छन् त्यहाँ हेर्दै जानुहोस्, तिनीहरूको नेटवर्थ, तिनीहरूको वास्तविक तिनीहरूको त्यो त्यहाँको लगानी भन्दा 4-5 गुणा बढी सेयर डिभिजन गरेर, एक दुईटा हाइड्रोको त मलाई राम्रोसँग थाहा छ है, त्यहाँभित्रका प्रमोटरहरूले गरेका गतिविधिहरू राम्रोसँग थाहा छ। करोड 20 करोड लगानी गरेको छ नि, अनि त्यसलाई 3 गुणा त्यो डिभिजन गरेर नम्बर अफ सेयर बढाएर अनि पब्लिकमा गइसकेपछि त्यसले कहिले डिभिडेन्ड दिन्छ कि सर, कहिले रिटर्न आउँछ कि, अनि कहिले त्यो रियल मनीले कामै गर्न पाएन कि 3 टाइम्स 4 टाइम्स भइदियो पहिले। यो सबभन्दा हाम्रो स्टक मार्केटकोलाई बदनाम गर्न स्टक मार्केटले जुन दिने हो त्यो चिजलाई नदिनको लागि त्यस्ता गतिविधि बढी भयो। त्यस कारणले हामीले जहिले पनि डिभिडेन्ड नपाउने होइन, डिभिडेन्डबाट त्यसको रिटर्न नदेखिने, खालि यो मार्केटमा यो गेम खेलेर मात्रै पैसा कमाउने भन्ने भयो। वास्तवमा गेम खेलेर पैसा कमाउने होइन नि मार्केटमा त ग्रोथ हेर, ग्रोथले कहाँ सपोर्टै नगर्ने गरेर तपाईँको ओभर प्राइसिङ र ओभर बिलिङ गरेर यो सबै चिज बढी भयो सर। यसले गर्दा हामीले स्टक मार्केट चाहिँ स्टक मार्केट जस्तो भएन, पुरै जुवा घर भयो भनेर भनिरहँदाखेरि यो स्टक मार्केटलाई जुवा घर भयो भनेर भनिदिने तपाईँहरू को हो भन्नुहुन्छ। त्यसको सानो इक्जाम्पल जहिले पनि मैले दिइरहन्छु। अस्ति होइन त्यो एउटा कम्पनीको अहिलेसम्म आइपिओ बन्द भइरहेको छ। त्यो 920को आइपिओ खोलेर 800मा पब्लिकलाई दिन लागेको, एकैचोटि 40-43 हजार तिर्नुपर्ने त्यो सेयर बन्द भएर बसेको नि त।
के सबै ठाउँमा पब्लिकले लड्न सक्छ त? सबै ठाउँमा पब्लिकसँग त्यो क्षमता हुन्छ? पब्लिकले सबै त्यो टोलरेट गर्न सक्छ त? सक्दैन नि। यसलाई हेर्ने को हो भन्दाखेरि वर्तमान सरकार हो, वर्तमान सरकारको संरचनाहरू हो, एक्जिस्टिङ पोलिसीहरू हुन्, त्यहाँ भएका लुपहरू, यो सबभन्दा भ्रष्टीकरण भयो, जसले गर्दा स्टक मार्केटमा लगानी गरेका लगानीकर्ताले, प्रमोटरहरूले त्यसको डिभिडेन्ड खाएर त्यसको रियल वास्तवमा हेर्ने हो भने त डिभिडेन्ड पाउने हो, 12% 15% पाउने हो। किन 100 रुपियाँ 100को सेयरलाई चारवटा बनाइदियो, चारवटा सेयर बनाइदियो, अनि 15% डिभिडेन्ड के भयो, 3%मा 2%मा भएर माइनसमा पनि हुने स्थिति भयो कि। यो सबभन्दा खराब नियति भयो हाम्रो स्टक मार्केटमा। हाइड्रो सेक्टरमा त बर्बाद नै छ, पुरै खतम नै छ हाइड्रो सेक्टरको। अब अन्य सेक्टरमा पनि त्यस्तै त्यस्तै भएर जसले पनि स्टक मार्केटमा छिर्यो 10% सेयर बेच्ने, अनि बाँकी रहेकोलाई निश्चित समयपछि मार्केटमा भोलाटिलिटी बढाउने, के बढाउने, के गर्ने। अब अहिले हामीले अस्ति भर्खर अब सुनिरहेछौँ, यतापट्टि एउटा केबल कारको बारेमा हजुरहरूले सुन्नुभएकै होला। जो मैले एउटा न्युज पनि पढिरहेको थिएँ, कुनै एउटा नेताले 10 लाखमा किनेको जग्गालाई त्यो अर्को त्यो कम्पनीलाई 1 करोडमा बेचेर अनि त्यसको 1 करोडको भ्यालु त कस कहाँ आइपुग्छ? तपाईँ हामी कहाँ आइपुग्यो त्यो। अनि 1 करोडको सेयर भयो त्यो 15 दिनभित्रमा 1 करोडको सेयर बन्यो, अनि तपाईँ हामीले किनिदिन्छौँ, अनि हामीले डिभिडेन्ड पाउँदाखेरि के 1 करोडको डिभिडेन्ड पाउने भयो, 2% पनि आउँदैन, 1% 10 लाखकै हुन्थ्यो नि त, पाइन्थ्यो नि। त्यति धेरै म्यानिपुलेसनको लागि सपोर्टिङ गर्ने गतिविधि भयो। अहिले नयाँ आइरहेका आइपिओहरूमा पनि त्यो देखिएको छ, डेटाहरू हेर्दाखेरि त्यो देखिन्छ। यो बारेमा कसले बोल्ने? बोल्ने मान्छेको बोल्यो भने ए स्टक मार्केटमा यस्तो कुरा गर्ने, यस्तो गतिविधि मजाले पैसा कमाइरहेछ हामीले, त को तिमीहरू को हो, तिमीहरू जान्ने छ, यहाँ छैन अरू निकायहरू भन्ने हुन्छ। निकायहरू जान्ने भएको भए त एउटा सुतिरह त, किन सुतिरह त? एउटा ट्राई गर्दा मात्रै सुतिरहेछ भने अरूको हालत के होला? यो विषयमा बहस गर्नुपर्नेछ। स्टक मार्केटलाई साँच्चै ट्रान्सपेरेन्ट एउटा स्टक मार्केटको रूपमा, क्यापिटल मार्केटको रूपमा लैजानु पर्नेछ। हाम्रो क्यापिटल मार्केट होइन, हामी पुरै 100% खत्तम, यस्तो तन्नम जुवा घर भन्दा नि खतम छ, जुवा घरको नि इथिक्स छ त्योभन्दा नि बढी भएको छ। अनि यति धेरै बोल्दाखेरि साह्रै नेगेटिभ भयो होला, सरी, रातको बेलामा नेगेटिभ कुरा बढी भयो, तर यथार्थ त्यही हो सर है। यहाँभन्दा बढी नराखौँला सर।
रबिन सर, ठिक छ। रबिन सरले त्यो भनिरहनु हुँदाखेरि केही दिन अगाडि अशोक सरले पनि यो विषयमा केही कुराहरू पोइन्ट आउट गर्नुभएको थियो। र अहिलेको यथार्थतामा चाहिँ बढी मात्रामा यस्तै घटनाहरू बढी देखिन्छ र हामी सोझा साझा लगानीकर्ताहरू जसले चाहिँ अलिकति कम अध्ययन गरेर लगानीको क्षेत्रमा प्रवेश गर्नुहुन्छ, उहाँ चाहिँ सिधै 100% नै डुब्ने जस्तो अवस्थाहरू पनि देखा परिरहेको अवस्थाहरू पनि छन्। यो पछिल्लो अध्ययनहरूमा त्यही खालको देखिन्छ र कहिलेकाहीँ हामी अध्ययन गर्नेहरू पनि झुकिँदो रहेछौँ। हेर्दाखेरि बाहिर राम्रो जस्तो लाग्ने तर भित्र गएर हामी फसिरहेको हुन्छौँ, त्यो कुराहरू पनि छ। अशोक सरले पनि अस्ति एउटा हाउसमा राम्रैसँग कुरा उठाउनु भएको थियो, जुन अहिले भइरहेका केही बदमासी ब्रोकर हाउसहरूद्वारा गरिएका बदमासीहरूको बारेमा पनि उहाँले कुरा खुलस्त पार्नुभएको थियो। जुन कुराहरू हामी कतिपयलाई थाहा पनि होला, कतिपयलाई थाहा नपनि होला। त्यो दिन अशोक सरले त्यहाँ कुरा गरिरहँदाखेरि कोही एकजना सरले आएर यहाँ अशोक सरले यस्तो कुरा गर्नुभएको विषयमा चाहिँ यहाँ मलाई गाली पनि सुनाउँदै हुनुहुन्थ्यो। तर खास पछि मैले के रहेछ यो कुरा नबुझी म बोल्दिनँ भनेर त्यो दिन मैले खासै केही पनि भनिनँ। पछि अशोक सरसँग छुट्टै मैले कुरा बुझेको पनि थिएँ। र यस्तो गम्भीर कुराहरू हुँदाखेरि पनि हाम्रो नियामक निकायहरू जुन रबिन सरले उठाउनु भएको प्रश्नहरू र यी कुराहरूमा पनि एउटै खालका घटनाहरू पनि छन् होइन, ती अरू अवस्था पनि रहेका छन् र यस्तो लाचार भएर बसिरहेकाहरू पनि धेरै रूपमा देखिन्छ। मैले यहाँनिर सर यो सन्दर्भ यो भयो, हामी विशेष गरी साझा चौतारीमा बस्दाखेरि हामीले देखेका हामी छलफल गर्छौँ। हामीले जे जस्तो रूपमा देखेका त्यो कुराहरू हामी आफ्नो विचारहरू राख्ने थलो भएको हुनाले गर्दा हामी त्यस्ता कुराहरूमा हामी बढी छलफल गर्छौँ र बिना प्रमाणितका कुराहरूलाई चाहिँ हामी छलफल कम गरौँ भन्ने मेरो सोच हुन्छ। र त्यस्ता जुन गलत खालका सन्देशहरू हामी अन्य व्यक्तिहरूमाथि नजाओस् र कसले कस्ता खालका विकृतिहरू गरिरहेका छन् त्यसमा खबरदारी पनि गर्न सकौँ भन्ने हाम्रो एउटा लक्ष्य पनि हो। र हामी कार्यक्रममा प्रायः जसो ती खालकालाई चर्चा परिचर्चा पनि गर्ने काम पनि गर्छौँ। मैले यो कुराहरू सँगसँगै मैले आज सरहरूलाई एउटा थप यहाँ हाम्रो सरले मान्नुभयो भने तल हाम्रो दामोदर सर आएर बस्नुभएको छ। उहाँ प्राय नियमित रूपमा यहाँ आउनुहुन्छ र दामोदर सरको बौद्धिकता अथवा उहाँले जुन गर्नुहुने क्रियाकलापहरूको म अलिकति अनभिज्ञ थिएँ। पछिल्लो चरणमा निर सरले मलाई अलिकति पहिचान गर्नुभएको थियो र मेरो पनि अलिकति हल्का, धेरै त लामो कुरा भएको छैन, सानो कुरा भएको थियो। यदि दामोदर सर माथि आएर सरले पनि केही कुराहरू राखिदिनुहुन्छ भने त्यो हाम्रो लागि धेरै राम्रो कुरा पनि हुन्थ्यो। र दामोदर सरलाई अर्को तर्फबाट परिचय भन्नुपर्दा उहाँ पनि एउटा एप डेभलपर हुनुहुन्छ। उहाँले पनि हाम्रो यो नेप्सेसँग सम्बन्धित स्मार्ट कारोबार भन्ने एउटा एप पनि बनाइरहनु भएको छ। उहाँले त्यो एपबाट परीक्षणको अवधिमा रहेको छ भन्ने कुरा उहाँले गरिरहनु भएको थियो। र उहाँ पनि एउटा एनालाइसिस गर्दाखेरि राम्रै तरिकाले गर्नुहुन्छ र आफ्नो एपको तर्फबाट पनि गर्नुहुन्छ, जुन हामी यहाँ पछिल्लो समयमा हामीले एउटा फुटुरे सरको पनि एपको बारेमा पनि कुरा गर्ने गर्थ्यौँ। त्यस्तै हाम्रो दामोदर सरको पनि भएको हुनाले गर्दाखेरि सर पनि माथि आइदिनु भयो भने सरलाई राम्रो हुन्थ्यो भनेर मैले निमन्त्रणा गरेँ। अघि दुई तिनचोटि तानेको थिएँ, सर त्यति आउन चाहनु पनि भएको छैन। मैले सरलाई त्यो रिक्वेस्ट गरेँ र मैले अशोक सरपट्टि फेरि गएँ। सरले आउनु भएका ती ब्रोकर हाउसका बदमासीहरूको बारेमा सानो कुराहरू केही मिल्छ भनेदेखि राखिदिनु न सर। अशोक सर,
त्यो
सरको आवाज।
अस्ति हामी के भनिरहेको थियौँ भने अब जेन्युन क्लाइन्टहरूलाई भन्न सानो क्लाइन्ट छ, रिटेलर छ भने त्यसको लिमिटको सीमा थोरै हुने होइन, अनि लिमिट दिइहाल्यो भने पनि प्यानिक सेल गराउने बेलामा धेरै फोन गर्ने अनि प्यानिक सेल गराउने, त्यो एउटा बुँदा भयो। अनि अर्को चाहिँ ह्युज ट्रेड अथवा बढी मात्रामा ट्रेड गर्ने र अपरेटरहरू त्यो तिनीहरूलाई सक्दो लिमिट दिने, उधारो लिमिट दिने, त्यहाँबाट सेयर चाहिँ तपाईँको ट्रेड लाउने दोस्रो कुरा। अनि त्यहाँ म्यानिपुलेसन सक्दो मात्रामा स्क्रिप्टहरूको गर्न लाउने। अब हाम्रै नेप्सेमा ट्रेड भइरहेको कति स्क्रिप्टहरू त्यही कारणले माथि छन्, अब त्यहाँभित्र गुद्दी नभए पनि चलिरहेछन्, माथि छन्, रोकेर राखेका छन्, सबै सेयर बोकेका छन्। कति क्यास होला, कति चाहिँ त्यो टर्नओभर म्याचिङ अथवा एउटा एकाउन्टबाट अर्को एकाउन्टमा, अर्को एकाउन्ट अर्को ब्रोकरबाट अर्को ब्रोकरमा, अर्को ब्रोकरबाट अर्को ब्रोकरमा गरेर ब्रोकर कस्टको आधारमा सेयरलाई होल्ड गरेर लामो समय राख्ने गरेछन् के। र इभन उनीहरूले आम्दानी गरेको ट्रान्जेक्सनहरू पनि त्यही अनुसार सर्कुलर गरेर त्यो रोटेसनमा गरेर म्याचिङ मात्र गराइरहेछ कि हिसाबहरू। अर्को पछिल्लो समय के देखियो भने पहिला चाहिँ ब्रोकरहरूले अर्को ब्रोकरको मार्फत सेयरहरू खरिद बिक्री गरेर प्रफिट कमाउँथे, ट्रेड लिन्थे भने पछिल्लो समयमा थर्ड पार्टी क्रिएट गर्ने, रिलेसन नखुलेको थर्ड पार्टीहरू क्रिएट गर्ने अनि तिनीहरूलाई सक्दो लिमिट दिने, आफ्नै पैसा त हो नि, उनीहरूको लिमिट त भइहाल्छ, सक्दो पैसा दिने, सक्दो लिमिट दिने अनि आफै सेयर किन्ने, इन्डाइरेक्टली त्यो ब्रोकरले नै सेयर किन्ने अनि त्यो ब्रोकरले नै सेयर बेच्ने। किनभने त्यहीँबाट किन गर्न थाले भने तपाईँको तिनीहरूको सधैँ ब्रोकर कमिसन आउने भयो किनबेच गर्दाखेरि, अर्को ब्रोकरमा त्यो खरिद बिक्री गर्दाखेरि छुट्टा छुट्टै त्यो कमिसन जान्दाखेरि त उनीहरूको घाटा लाग्ने भएकोले आफ्नै पैसालाई थर्ड पर्सन मार्फत तपाईँको सेयर ट्रेडिङ गरायो भने ब्रोकर कमिसन किन्दाखेरि पनि आउने, बेच्दाखेरि पनि आउने भन्दाखेरि त्यो कम्पनीको इन्कम पनि बढिरहने, ट्रेड पनि आउने, अब सेयर माथि लग्न पाएको छ भने क्यापिटल गेन पनि आउने, त्यस्तो हुने। अनि चाहेको बेलामा पाले पछि टाइम मिलाएर उनीहरू सेयरलाई तल फालेर थोरै थोरै सेयर फालेर प्यानिक क्रिएट गरेर बजारलाई एउटा सीमित रेखाभित्र राख्ने, सीमित भनौँ न रेन्जभित्र राख्ने। अब जस्तो अहिले पछिल्लो समय हेर्नुहुन्छ भने त्यही 2500देखि लिएर भनौँ 2550देखि लिएर अनि 2800 2900मा, योपालि त 2900 लगेको थिएँ, त्यो 2800सम्म राख्ने। यो पाँचौँ चौथोपल्ट हामी 2800 पुगिसक्यो हो, 2785 80 भन्दाखेरि उनीहरूको उद्देश्य के हो भने एउटा सीमित रेन्जमै सेयर ट्रेडिङ गराइराख्ने, अनि धेरै माथि गयो भने फेरि गाह्रो हुन्छ भनेर, तल ल्याउन गाह्रो हुन्छ भनेर उनीहरू सीमित रेन्जमा मार्केट नेप्सेलाई राख्ने र त्यही अनुसार स्क्रिप्टहरू पनि चलाउने। र यसको ठुलो मात्रामा तपाईँको ट्रेड गरेको हेर्नुभयो भने ब्रोकर नम्बर 58बाट अपरेट भइरहेको हाई क्याप सेयरहरू र बिहिबार कि बुधबार थियो, बुधबार सायद, बुधबार कि बिहिबार थियो, त्यो दिन चाहिँ उनीहरूले त्यो 1.25 अरबको जति सेयर ट्रेड गरेको थियो, त्यसमा ठुलो मात्रामा बिबिसी चलाएको, एनटिसी चलाएको र हाई क्याप स्क्रिप्टहरू चलाएको देखिएछ कि। त्यो झिकेर राखे पनि कसैले पनि त्यो दिनको ट्रान्जेक्सन हेऱ्यो भने स्वतै थाहा हुन्छ कि बजारलाई खसाल्नलाई मजाले काम गरेको देखिएछ। त्यही भएर मैले प्रष्टै भनिदिए हो, अब कसै मान्छेलाई नराम्रो लाग्न सक्ला, तर साँचो त साँचो हो नि, साँचो त झुटो हुँदैन होइन। त्यही भएर मैले त्यो प्रष्ट भनिदिएको थिएँ। हामीले बजार यसरी बिगारेर स्क्रिप्ट बिगारेर ट्रेड गराइराख्नुभयो भने अब उनीहरू अर्को स्क्रिप्टबाट कमाउने कतैबाट अथवा धेरै कितामा उठाउन पाउने भन्ने उद्देश्यले हाई क्यापका स्क्रिप्टहरूलाई बिगारेर राख्ने, चलाएर राख्ने, दिनभरि तलमाथि गर्ने, त्यो पनि एउटै ब्रोकरबाट गर्दाखेरि त सोझै देखिन्छ नि, उनीहरू बेच्न आएको होइन कि बिगार्न आएको, त्यो स्क्रिप्ट बिगार्न अथवा त्यो नेप्सेको पोइन्ट घटाउनलाई। बिबिसीमा मैले सानसानो 10 किता 20 किताको ट्रेडिङ लिँदाखेरि पनि मेन उद्देश्य नै थियो कि माथि नै ब्लक होस् भनेर होइन, त्यसरी तलमाथि नझारोस् धेरै भनेर। अब अहिले त सक्यो मेरो पनि। त्यस्तो घटनाहरू देखिएकोले मैले प्रष्ट हामी निरसरको रुममा बस्दाखेरि हामी राखेका थियौँ। अब त्यस कसैलाई त्यो पर्सनली भनेको होइन, त्यो प्रवृत्ति चाहिँ अब छर्लङ्ग जहाँ बढी ट्रेड हुन्छ त्यहीँबाट देखिएकोले त्यो भनिएको हो। तर धेरैजसो ब्रोकरहरूबाट, अलिकति करोडौँमा ट्रेड गर्ने ब्रोकरहरूबाट सबैबाट थोरै बहुत मात्रामा भएकै छ, जुनसुकै ब्रोकर होस् थोरै बहुत मात्रामा भएकै छ। अब यो भनिरहँदा भन्दा अब मार्केट ओपन मार्केट हो, हामी ट्रेड गरिरहेछौँ भनेर भन्दाखेरि ल ठिकै छ नि त, मार्केटलाई क्यासमा कन्भर्ट गरिदिउँ, जोसँग क्यास हुन्छ सेयर किन्छ, जोसँग क्यास हुँदैन सेयर किन्दैन, हो किन? त्यो हिसाबले क्यास बेसिसमा ट्रेड गर्न लाग्यो भने मार्केट आफै सुध्रिहाल्छ नि। त्यो हो, त्यो भन्न खोजे हो क्लाउडजी, रबिनजी।
अहिले क्लाउड सर कता निस्किनु भएछ?
ए तान्नु न तान्नुहोस्, तल तान्नु है प्रभुजी आउनु सर।
व्यस्त हुनुभयो। त्यही त,
हाम्रो राजेश सरले माथि जानु सरहरू।
त्यही त, प्रवीण सर माथि आउनुहोस् न। प्रवीण सरलाई पनि मैले बोलाइरहेको छु है, आउनुहोस् है। आशिष सर पनि आउनुहोस्। सरहरू आउनुहोस् न। सरहरू न भएन भने त यहाँ त के रमाइलो हुन्छ र।
सरहरू ल नमस्कार सब सरलाई है। अब
नमस्ते हजुर, नमस्ते।
नमस्कार है राजेश सर।
हाम्रो विशेष गरेर अघि नदेखेको क्लाउड सर अनि हाम्रो रबिन, नेपाली रबिन र अङ्ग्रेजी रबिन मध्ये नेपाली रबिनलाई नदेखेको, निर सरलाई नदेखेको हो। अशोक दाईलाई चाहिँ भेटघाट भइसक्यो। ल समग्र सबैलाई नमस्कार। अब यो हाम्रो चाहिँ उतापट्टि रुममा कुरा हुँदै थियो, कुन चाहिँले रुमलाई इन्ड हानिदियो, हान्यो, उसको अधिकार हो होइन, हान्न पाउँछ के होइन।
नमस्कार है राजेश सर।
हुन्छ।
हाम्रो सबै सरहरू आफ्नै मान्छे हुन् है।
हजुर हजुर, सबै दाजुभाइ, सबै प्रिय आदरणीय मुटुहरू, हाम्रो मुटुहरू सम्मानित सरहरू हो।
अँ, एकदम एकदम।
हाम्रो चाहिँ फोक्सो, कलेजो, मुटु, लिभर सबै हो सरहरू है। लिनु दिनु के छ र है, मरिलानु के छ र। लामा र म अहिले बोलिरहेछौँ, भोलि आएर नबोल्न सक्छौँ। यो प्राकृतिक निधन भन्ने कुरा पनि हुन्छ विश्वमा होइन।
भोलि बिहान त लामो टाइम भएन सर।
होइन सर, अब एकछिनमा एक मिनट पछाडि पनि के हुन्छ थाहा छैन। बोल्दा बोल्दै होइन रबिन सर, बोल्दा बोल्दै चाहिँ थुक थुक चर्किएर चाहिँ तपाईँको यो बोल्दा बोल्दै त्यो थुक माथिल्लो बाटो गयो भने त मान्छे सिद्धो हो त सर, है रबिन सर?
रमाइलो गरे कि। सिद्धियो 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 सिद्धियो।
होइन, त्यही त, तपाईँको गीत त कहिलेकाहीँ मसँग आयो होला, मेरो गीत त तपाईँसँग गयो होला। यही त हो रमाइलो नेप्से भन्ने, उछाल पछार भइरहेको छ, लोपारा लोपार भइरहेको छ, रमाइलो गर्ने त हो नि होइन सर। मरिलानु के छ र, लेनु दिनु के छ र, म त रमाइलो गर्न आयो, यसो सुन्छु भनेको केटाहरूले रुम इन गरे। ल गरिराख्नु, मेरो नि घाँटी सुकिरहेको थियो, तपाईँहरूलाई पालो दिन्छु सरहरू, म चाहिँ सुन्छु बस्छु मजाले। म त चाहिँ सुन्न मन पराउने मान्छे पनि हो। अब तेरो नामै राक्षस राखेपछि राक्षस प्रवृत्ति देखा भन्छन् साथीहरूले, र अलिअलि बोल्न मन लाग्छ होइन सरहरू। ठिक छ, अब बिचबिचमा बोल्दै गरौँला।
हजुर, ठिक छ।
अब समग्र नेप्से भने राम्रै छ।
अब गभर्नरको कुरा,
के छ सर पोर्टफोलियो कति दर बनाएर राख्नुभएको छ सर अहिले?
पोर्टफोलियो आज मैले हेरिनँ सर, किन भन्दा मेरा स्टक सबै रातो छन्, मैले ढाँट्न मिलेन। किन भन्दा म पनि ट्रेन्ड is friend हो, अब जता चलेको छ त्यति हाम फाल्ने हो, जसले जे भने पनि होइन सर। अब फ्रेङ्कली कुरा गर्दाखेरि
तपाईँले हप्तामा कतिपल्ट ट्रान्जेक्सन गर्नुहुन्छ सर नर्मल्ली?
मेरो धेरै हुँदैन सर, म अलिकति लङ टर्मलाई बिलिभ गर्ने मान्छे पनि हो। सर्ट टर्म ट्रेडहरू धेरै गर्दिनँ। कम्तीमा मैले एउटा सेयर किनेँ भने 2-3 हप्ता चाहिँ कम्तीमा राख्छु। मैले 24-32 घन्टा के भन्छ यो कति
किन्नको लागि तुरुन्तै किनिहाल्नुहुन्छ कि त्यो किन्न पनि वेट गर्नुहुन्छ सर?
वेट गर्छु नि सर, कहाँ त्यसरी हुन्छ, जहाँ पायो त्यही किनेर कहाँ हुन्छ सर।
होइन, अब आज बजारमा यति पैसा छ पकेटमा, किन नकिन्ने भन्ने हुन्छ कि वेट गरेरै किन्नुहुन्छ भन्नु?
अलिअलि मिल्छ। होइन, लोभलादो स्टक छ, ठाउँमा आएको छ चाहिँ एकदम है। अब यो एकदम चाहिँ लोभलाग्दो ठाउँमा बसेको छ भने चाहिँ आँखा नजर चाहिँ मजाले जान्छ सर, हात चाहिँ अलिकति ठुलै पनि जान्छ कोही बेला होइन सर। त्यसले राम्रै चाहिँ अलिकति कहिलेकाहीँ प्रतिफल दिएको पनि छ, कहिलेकाहीँ चाहिँ आवेगमा आएर झामझुम गर्दाखेरि त्यसले पनि अलिकति नराम्रो रिजल्ट दिएको छ।
हजुर।
समग्रमा लाइफ बुझ्दै गर्दाखेरि यताउता समग्रमा ठिकठाकै चलिरहेछ, तर जहाँसम्म लाग्छ अहिलेसम्म राम्रै छ सर, सन्तोषजनक छ, रमाइलो गर्न मिलिरहेछ।
त्यही त। हामीहरूलाई पनि यसो हजुरले जस्तै रमाइलो गर्न सिकाउनु पऱ्यो क्या सर, हामी पनि रमाइलो गर्न मन लाग्छ, खोइ रमाइलो गर्न पुगेको छैन जस्तो।
अब यस्तो, अब मेरो सिम्पल फर्मुला, सामान्य फर्मुला भने के हो भने राक्षसले बोल्दै आयो पहिलादेखि, अहिले नि बोल्छ।
हजुर
राक्षसले चाहिँ माथि जाँदा बेच्छ र खुसी हुन्छ सर है, तल आउँदा किन्छ फेरि खुसी हुन्छ।
हजुर।
मार्केट घट्दा नि खुसी छ, मार्केट बढ्दा नि खुसी छ। राक्षस भनेको 50-50 जान्छ कि राक्षस। 50% किनेर राखेको हुन्छ, टक्क चाहिँ माथि जान्छ अनि चाहिँ बेचिदिन्छ। तपाईँको 50% चाहिँ आफू क्यासमा बसिरहेको हुन्छ, तल आउँछ किनिदिन्छ। त्यो तल आएको त माथि जाने सम्भावना धेरै हुन्छ, अब माथि गएको पनि तल आउने सम्भावना त हुन्छ। अब ठिक छ, अब तल माथिको चाहिँ समायोजन भएर मूल्य कम भयो, आफूसँग चाहिँ आर्थिक अवस्था अलिकति जटिल भयो, पैसा कम भयो भने अब पैसाको जो गर्छ फेरि किन्छ, हाल्छ, बस्छ यताउता, त्यही हो। सबै ह्युमन साइकोलोजी हजुरले बुझिराख्नु भएको छ सर, त्यही त हो त। तपाईँ जसो गर्नुहुन्छ म पनि त्यसै गर्छु क्या सर। अब तपाईँलाई लाग्छ कि लाग्दैन?
तल आयो भनेर किनेको सेयर फेरि घट्यो भने चाहिँ के गर्नुहुन्छ सर?
हजुर सर।
तल आयो भनेको कठिन प्रश्न सोध्नुभयो सरले।
तल आयो भनेर किनिन्छ नि सेयर, अनि त्यो पनि घट्यो भने फेरि के गर्ने भनेको के?
नवीन सरको चाखलाग्दो क्वेसन हो। त्यसलाई फेरि थप्ने, त्यसलाई थप्ने अझै त्यो कहाँ ठाउँमा आउँदो रहेछ।
होइन, 50% पैसा पनि सकियो भने भनेको।
त्यहाँ होइन, त्यस्तो यस्तो हो नि त, 10 किताबाट सुरु गर्ने हो नि सर, एकैचोटि 1000 किता हाम किन फाल्ने हो त? ए सर त्यसरी त हुँदै हुँदैन त सर, त्यसरी त कहाँ अब भरे घर जग्गा बेचेर पुरै अब चाहिँ तपाईँको चाहिँ कमण्डलु बोकेर हिँडे भइहाल्यो।
सही हो सर। त्यो ब्रोकरसँग सुन्नु न, ब्रोकरसँग थप क्रेडिट लिएर आफ्नो लिमिटभन्दा बढी गएर त्यो अनि त्यो हाम्रो
नो नो, एभर राक्षसको कुरा सुन्नुहुन्छ भने तपाईँहरूलाई अपत्यारो लाग्ला, यो क्लबहाउसमा यसरी आएर बोल्छ, यो ठुलै लगानीकर्ता होला भन्ने चाहिँ तपाईँहरूलाई लाग्ला। मैले ब्रोकरको अहिलेसम्म एक नम्बर 1 रुपियाँ उधारो खाएको छैन सर। किन भन्दा मैले मागेको पनि छैन, ब्रोकरले दिएको पनि छैन। तपाईँले यति चलाउनुहोस् भनेको छैन, मैले मागेको छैन। किन माग्दैन? यो मलाई चाहिँ यो थाप्लामा हाने जस्तो हुन्छ सर। अर्काको ऋण भनेको किन भन्दा कन्ट्रोल गर्न सकिँदैन, इमोसन कन्ट्रोल गर्नुपर्छ। आफ्नो पैसा भए मैले 2-4 महिना रोक्न सक्छु, ब्रोकर त मलाई पर्सि फाल्नुपर्छ नि त। किन घाटामा किन बेच्ने? मैले 6 महिना रोकेँ भने कुनै पनि स्टक 10% त गइरहेको छ त 6 महिनामा। हेर्नुहोस् त नेप्सेको हिस्ट्री, सुतेर बसे एक आधो स्टक होला नि आफ्नो ठाउँमा छ। यो आफ्नो स्ट्राटेजी हुन्छ सरहरू है। अब के राक्षस धेरै बोले सुहाउँदैन सरहरू। म एकछिन चाहिँ स्टप गर्छु, तपाईँहरू बोल्नुहोस् है। मेरो त्यही हो, म त खुसी हुने मान्छे हो। हेर्नुहोस्, अब माथि जाँदा नि खुसी, तल आउँदा नि खुसी, हेर्नुहोस् फरेभर।
हुन्छ हुन्छ सर। नवीन सर के छ ल भन्नु सर, नवीन सरको कुरा सुनाउनु त एकछिन। नवीन सरबाट पनि हामी यसो शिक्षित दीक्षित हौँ सर।
केही छैन हौ आज। सब पुरानै भइसक्यो।
के छ भन्नु सर, केही नहुने त हुनै सक्दैन सर, एकदम अफकोर्स केही न केही त हुन्छ नि सर।
के भनेर अब यिनै राजनीतिक दल, यिनै सरकारले, यिनै।
यो त सर अब यो एक्जिस्टिङ इन्भाइरोमेन्टलाई त तपाईँ हामीले त्यो कुरा गरेरै होइन त, सबैलाई थाहा भएको जानकारी भएको कुरा भयो सर होइन।